कुनै भगवान्लाई माग्दाखेरि त्यो इच्छा अगाडि प्रकट भइदियो भने भन्ने टाइपको होइन।
हजुर।
मलाई चाहिँ ढेँडो र साग मनपर्छ भने आइदिने क्या फेरि अब त्यस्तो खालको
र मरे पनि त मरिस् भने मेरो सिरियल कस्तो माथि उठ्थ्यो भनेर भन्नुभयो कि।
ल म त क्या सक भइदिएर ए त्यो सरप्राइज यो पो थियो टाइपको भयो।
नि। आकृति नेपाली म आउनु तारी भने चाहिँ उहाँको हस्बेन्डको होइन, उहाँको कमिङ सुटिङमा ठुलो पहिरो, पाँचवटा पहिरो पार गरेर आउँदा छैटौँ पहिरोमा चाहिँ मलाई याद पनि छ, गन्दै आउँदाखेरि होइन, त्यहाँ माथि त्यो उसले ओढिरहेको त्यो रेनकोट चाहिँ मा आधी माटो पुरिएको थियो क्या।
एभ्री टाइम रेनकोट।
त्यहाँ यहीँ बसेर हार मानेर चाहिँ म मर्दिनँ भनेर म निक्लेको थिएँ कि त्यहाँबाट। आधी कम्मरसम्म भाँचिसकेको थिएँ कि म।
एउटा खुसी लाग्यो त्यो दिन होइन, जस्ट लाइक आकृति म ज्यान फालेर जान्छु भने होइन, उहाँलाई पनि प्रत्यक्ष देख्न पाएँ। अर्को रमाइलो बानी चाहिँ अलिकति आकृतिको चाहिँ बच्चा टाइपको व्यवहार रमाइलो गर्ने कि
बस टाइपको रमाइलो।
फेरिसम्म म बाँच्छु कि मर्छु कि बाँच्छु कि मर्छु कि भएको मान्छे यहाँ आउँदाखेरि केही पनि छैन।
कृति त फेरि यत्तिकै मोटो भएन नि त, हो नि त।
जसले चिन्छ नि यो कसैले चाहिँ लेडिजप्रति नेगेटिभ धारणा हेर्छ भने चाहिँ त्यो आकृति चाहिँ नहेर्ने बाटो पहिले निस्किन्छ भन्नु।
अनि त्यतिखेर चाहिँ के खान मन लागेन?
नमस्कार साथीहरू, welcome back to the next episode of Last Meal with Sundari, अन्तिम खाना। आजको एपिसोडमा चाहिँ हजुरहरूले एकदमै मन पराउनु भएको जोडी हाम्रो देउरानी सिरियलको दिया र उहाँको श्रीमानलाई चाहिँ मैले गेस्टको रूपमा लिएर आएको छु। अनि आज चाहिँ हामी हाम्रो एपिसोड 2 को सुटिङमा चाहिँ सातो बाटोबाट अलिकति भित्र रहेको the crown sekuwa कर्नरमा छौँ। अनि हाम्रो सुटिङको लागि स्पेस एभाइलेबल गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ हाम्रो गेस्टभित्र बसिरहनु भएको छ, हामी थोरै ढिलो भएको छौँ, केही छैन, अब चाहिँ हामी उहाँहरूलाई भेट्न जान्छौँ। आजको एपिसोडमा चाहिँ हजुरहरूले हाम्रो देउरानी सिरियलको एकदम मन पराउनु भएको पात्र, उहाँहरूको रोल देख्दाखेरि मलाई यति मनपर्छ। अझै उहाँको रोल त यस्तो पोजिटिभ, वाउ, मतलब हुन्छ नि मनबाटै कस्तो राम्रो लाग्छ। अनि दाईको पनि एक्टिङ अनि त्यहाँको डिरेक्सनहरू, म दाईबाट केही सिक्दैछु। अनि उहाँहरूलाई त इन्ट्रोडक्सनको जरुरी नै छैन, उहाँलाई चिन्नुभएको छ। दिया हाम्रो अर्पणा कार्की, अनि त्यसपछि हाम्रो विष्णु दादा, सिरियलमा त राम रामे रामे भन्छन् अरे होइन। आजको एपिसोडमा चाहिँ हजुरलाई मैले हिजो फोन गरेर कुरा गरिसकेको थिएँ, जसमा चाहिँ मैले तपाईँलाई के के भनेको थिएँ तपाईँले आज त्यहाँ भनिदिनु पऱ्यो।
मलाई फोन गरेर भन्ने कुरा चाहिँ त्यो मलाई त अब सरप्राइज लाग्यो, काशी के खानेकुरा मनपर्छ। लास्ट टाइम मैले सोधेँ भने तपाईँलाई कुन चाहिँ खाना भन्नुहुन्छ भनेर भन्नुभयो होइन, मैले चाहिँ साग र ढिँडो भनेको थिएँ मनपर्ने होइन,
अनि हजुरलाई चाहिँ
मलाई त सिमो स्पाइसी।
उहाँले चाहिँ त्यही त मैले उहाँहरूलाई फोन गरेर सोद्धा उहाँ पनि अचम्म हुनुभएको थियो कि, उहाँले त बरु त्यति धेरै अचम्म भएको रियाक्सन दिनुभएको थियो नि, तर उहाँले चाहिँ के कस्तो खालको कन्सेप्टहरू यो, के तिम्रो भ्लगै हो कि अरू कुनै इन्टरभ्यू टाइपको हो कि के, उहाँले चाहिँ कन्फ्युज हुनुभएको थियो कि होइन, के टाइपको भिडियो बनाउनु थालेछ, के हो भनेर होइन।
त्यही भनेको थिएँ।
दाइले त्यो किसिमको क्वेसन सोध्नुभयो। तर अनि हजुरहरू पनि यदि अझै पनि एपिसोड 2मा आएर कन्फ्युज हुनुहुन्छ भने चाहिँ कस्तो खालको हाम्रो कन्सेप्ट हो भने, यदि तपाईँलाई कसैले आज चाहिँ तेरो अन्तिम दिन हो, अब अलि सरल भाषामा अलि बुझ्ने गरी भन्नुपर्दा चाहिँ आजको दिन तेरो अन्तिम दिन हो, आज अब तैँले अहिले खाने खाना तेरो अन्तिम खाना हो भनेर भन्यौ भने के खानेकुरा खान मन लाग्छ, अन्तिम इच्छा टाइपको के, अब मर्नुभन्दा अगाडि मान्छेलाई सोधे जस्तो भयो होइन। तर हामीले हाम्रो स्लोगन पनि हजुरहरूलाई याद छ, त्यो चाहिँ म खाना खाने बेलामा भन्छु हजुरहरूलाई। तर त्यही हो, यदि हजुरहरू पनि कन्फ्युज हुनुहुन्छ के टाइपको भिडियो मैले बुझ्नै सकिनँ जस्तो लाग्छ भने चाहिँ अन्तिम इच्छा भने जस्तै तिम्रो जिन्दगीको अन्तिम दिन हो भने तिमीलाई के खानेकुरा खान मन लाग्छ भन्ने किसिमको कन्सेप्ट चाहिँ मैले बनाएको छु। अनि हजुरहरूले चाहिँ हाम्रो यहाँ क्राउन सेकुवा कर्नरमा देखेर सबै खानेकुरा यहीँबाट यिनीहरूले ल्याएर नाटक गरेको भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यो कदापि होइन। म मेरो झोला यहीँ छ, अघि मैले इन्ट्रोडक्सन भिडियोमा पनि यो झोला बोकिरहेको थिएँ, अनि भन्नु पऱ्यो नि, क्लियर गर्नु पऱ्यो नि, यति दुःख गरेर बनाएको छु।
एकदम मिहिनेत पनि छ,
अनि यो डब्बा यो घरकै डब्बा हो, पक्कै पनि यो क्राउन सेकुवा कर्नरको डब्बा होइन होइन। अनि यो डब्बा पनि मेरो घरको, अस्ति भर्खर तपाईँले गलबन्दी दाईको एपिसोड 1 को भिडियोमा देख्नु भएको छ यो डब्बा। अब यो डब्बा खोलेर यहाँ के छ म तपाईँहरूलाई देखाउँछु। सो गाइज, अब चाहिँ म यो खानेकुरा जसको हो उहाँलाई नै हस्तान्तरण गर्छु। ल दादा, यो डब्बा चाहिँ हजुरको हो, यो तपाईँलाई हस्तान्तरण गरेँ। ल म्याम, यो चाहिँ हजुरको डब्बा हो, हजुरलाई हस्तान्तरण गरेँ।
Thank you.
यसले हजुरहरूलाई डिस्टर्ब गर्छ। ल खोलेर हेर्नुहोस्, आकृतिले बनाएको खानेकुरा हेर्नुहोस्। वाउ, ठिक छ?
खोल्नै सकेन मैले त,
वाउ रे। ल अब खाएर हेर्नु कस्तो पो बनाएको छ के थाहा।
दाइले खोल्न सक्नु भयो।
खोल्न सकिनँ त मैले।
ल है त।
ल आकृति यस्तो बलवान छ कि उसले बन्द गरेको डब्बा उपाय गर्नु कसैले खोल्न सक्दैन।
होइन कि त्यो खोलिरहने बानी भएर चाहिँ खोल्या हो कि।
ल अब खोलेर हेर्नु। यसलाई मेरै हेल्प चाहिन्छ दादा तपाईँलाई, रोक्नु रोक्नु, म तपाईँलाई त्यो अर्को भाँडोमा हालिदिन्छु।
हो।
ए।
अब आफूले गरेको सर्भ पनि गर्नु पर्यो साथीहरू, म त एकदम ज्ञानी छु नि त, फेरि तपाईँहरूलाई थाहा छँदैछ है। आहा, कस्तो मिठो बास्ना आइरहेछ साथीहरू। ल हेर्नुहोस्, यो हजुरको हस्तान्तरण गरेँ।
होममेड हो नि फेरि यो।
ल बुढा, यो डब्बालाई मैले साइड लगाइदिएँ। दादा यो हजुरको, अब खोलेर हेर्नुहोस्।
यो त मलाई मनपर्ने खाना त पहिले अस्ति भनेको सेम हो है, थाहा थियो मलाई थाहा चाहिँ।
मैले मामरी पनि माथिबाट राखिदिएको छु, मनपर्छ कि इनकेस भनेर।
यो चाहिँ के सिस्नो हो कि के हो?
यो साग हो,
साग हो यो सब, मैले अस्ति भने मेरो फेभरेट सबैलाई थाहा छ, घरमा मम्मीहरूलाई पनि थाहा छ।
ए के हालेको साग हो?
मम्मीहरूलाई पनि थाहा।
साग र ढिँडो है, मम्मीहरूलाई पनि थाहा छ।
यो साग मैले अलि युनिक स्टाइलमा बनाएको छु, अब उहाँलाई मनपर्छ कि पर्दैन। ल दादा रोक्नु।
हामी पनि चाख्न पाइन्छ होला है यो।
अँ पाइन्छ त, तपाईँले यो दुईजनाले जिगज्याग गरेर चाख्न पाउनुहुन्छ है। गाइस रोक्नु गाह्रै छ जिन्दगी, के गर्नु, ढिँडो हाल्न पनि गाह्रै छ, खानुपर्छ है दादा। दादा यति यो चाहिँ मामरी मैले दाइलाई मिठो लाग्छ भन्ठानेर ल्याएको, मामरी त ढिँडै बन्नु भएछ, ठिकै छ। दा साग चाहिँ केमा यसैमा राखिदिउँ कि के गर्नु, यसैमा हालिदिउँ है।
ए पिठो हालेको साग हो यो?
अँ, पिठो साग मनपर्छ मलाई, गाउँघरमा त्यस्तो हुन्छ नि।
ए
गाउँघरकै स्टाइलमा अब ढिँडो र साग रोज्ने मान्छेलाई पक्कै पनि यो टेस्ट मनपर्छ भन्ठानेर, नत्र हत्तपत्त मान्छेहरूले त्यसरी रोज्दैनन् नि त।
मिठो टेस्ट लाग्छ,
थोरै हात सिताउनु न, शीतल मात्रै होइन, धोएपछि हातमा पनि होला अरे भयो सिस्टम।
मिठो टेस्ट आएको छ नि।
ओके ल,
हामी यसलाई पनि गर्नु पर्दैन।
टेस्ट गरौँ है ल।
ल पहिला तपाईँ टेस्ट गर्नुहोस्,
हे भगवान्, हे भगवान्, मेरो दादालाई मैले बनाएको खानेकुरा मन परोस्।
मैले पुरै खानु मैले।
ठिक छ नि दाइ? अब हजुर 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 ट्राई गरिहाल्नु।
यो पनि खानु न त।
साँच्चै मिठो छ?
अँ साँच्चै मिठो छ,
अर्को भाइ साग मिठो छ?
साग धेरै मिठो छ।
सागलाई मैले मजाले एकदम ढिँडोमा पिठो सिठो हालेर अलिकति त्यो लोकल टाइपको हुन्छ नि, पुरै गाउँघरमा बनाउने टाइपको, अनि ढिँडो पनि कोदोको बनाएको छु, अलिकति मकै मिसाएर।
पुरै गाउँघरमा बनाएको टाइपको होइन।
तपाईँलाई यो ढिँडो र मलाई अचम्म लागेको कुरा है, कसैले सोद्धाखेरि त अब यस्तो मतलब अलि म त अलि डेन्जरै कुरा रोज्नुहुन्छ होला अब हुन्छ नि। जस्तै हाम्रो फर्स्ट एपिसोडमा दादाले मटन बिरयानी रोज्नु भएको थियो क्या, अहिलेसम्म यो भिडियो खिचुन्जेलसम्म चाहिँ फर्स्ट एपिसोड आइसकेको छैन होइन। अनि अब हाम्रो चाहिँ भोलितिर हालिन्छ होला फर्स्ट एपिसोड, यो सेकेन्ड एपिसोडको हामी खिच्दैछौँ। जस उहाँहरूले चाहिँ मटन बिरयानी रोज्नु भएको थियो कि दादा। अनि त्यसपछि अनि म त त्यस्तै त्यस्तै टाइपको खानेकुरा केही रोज्नुहुन्छ होला जस्तो लागेको थियो नि। दाइले त ढिँडो र साग भन्नुभयो, अनि म त अचम्म लाग्यो, मेरो बुढाले पनि भन्नुभएको थियो, आमा ढिँडो र साग पो रोज्नुभयो, अलिक अनौठो लाग्छ नि त। अनि त्यस्तो ढिँडो र साग भन्दाखेरि अनि ल अब यसलाई चाहिँ म एकदम लोकल, अझै मैले त साइडमा अलिकति सिस्नो सिस्नो टाइपको केही पा भए त्यो पनि बनाउँछु भन्ने सोचेँ त अब काठमाडौँमा गाह्रो छ त्यो अलिक।
तर कस्तो मिठो रहेछ है साग, त्यो जिरा पनि पड्काएको के,
लसुन र अदुवा पनि पड्काएको छ
पिरो पिरो है, मिठो पिरो पिरो मिठो के।
पुरै गाउँघर टाइपको भयो है। अत्याधिक खाएर आएको त्यो साह्रै मनपर्छ मलाई साँच्चै। मलाई त अहिले काठमाडौँ त उनी भयो नि त, त्यो त हराइसकेको जस्तै भयो नि त यतातिर, तर मलाई कस्तो मनपर्छ कि धेरै पछि
है। त्यो तपाईँलाई यो ढिँडो र साग बच्चामा मम्मी बाबाले बनाएर उ गरेर खुवाउनुहुन्थ्यो कि मतलब पछि आफूले बच्चा?
बच्चा थियो जसले जति पनि सबैको ब्याकग्राउन्डहरू खालि गाउँबाट सुरु हुन्छ होइन।
हजुर।
अनि त्यो बेलादेखि नि खाइरहेको थियो खासै मतलब लागेन, त्यस्तै त सबैजनाको घरमा भन्ने भयो। अनि पछि समय बुझ्दै आउँदा चाहिँ त्यतिखेरको जिन्दगी नै त्यो खाना एकदम ठिक लाग्ने क्या, सम्झना हेल्दी जस्तो लाग्ने।
है।
अनि त्यही याद आएर नि अब अहिले खान पाइनँ नि त अहिले भन्ने हो भने काठमाडौँतिर आएपछि त।
अनि हजुरलाई चाहिँ
म त जतिखेर पनि मोमो एकदम धेरै मिस गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मुखमा चाहिँ जस्तै कस्तो के चाहिँ मनपर्छ भन्दाखेरि ल मोमो, फ्याट्टै मोमो।
फ्याट्टै मोमो आयो होइन। त्यसो प्रायः हामी नेपालीहरूलाई एकदम मनपर्ने खानेकुरा भनेकै मोमो हो नि त।
अँ,
त्यो हिसाबले प्रिय खाना मोमो भनेको त एकदम जसलाई पनि मनपर्ने खानेकुरा भयो होइन।
प्रिय खाना
अनि अर्को कुरा म तपाईँहरूलाई सोध्न चाहेँ होइन, के अरे तपाईँलाई अब के यो खानेकुरा भन्ने बित्तिकै मैले यो प्रायः सबैलाई सोध्ने क्वेसन हो क्या, खानेकुरा भन्ने बित्तिकै तपाईँलाई फ्याट्ट आफ्नो के बच्चा बेलाको उसमा जाँदाखेरि चाहिँ तपाईँलाई खानेकुरा भन्ने बित्तिकै के कुरा याद आउँछ कि? मतलब के मतलब कसैले बनाएको, जस्तै त कसैलाई आफ्नो बाबाले बनाएको खानेकुरा मनपर्छ, कसैलाई मम्मीले बनाएको यो खानेकुरा चाहिँ मलाई कस्तो मनपर्छ भन्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ यो खानेकुरा खाइरहँदा आफ्नो बच्चा बेलामा गएर सोच्दाखेरि के कसले बनाएको के खानेकुरा चाहिँ एकदम मनपर्छ?
मलाई चाहिँ याद आउने खानेकुरा चाहिँ अब त्यो बाबाले मम्मीले जसले पनि बनाउनु सक्ने खानेकुरा हो होइन।
हजुर।
अब ढिँडो त मैले झन् स्कुल भनिहालेँ, यो पनि मम्मीले नै बनाएर दिने हो।
हजुर
फेरि अहिले खानेकुरा भनेको ठ्याक्कै गाउँमा जाँदाखेरि पनि सम्झना आइहाल्छ मलाई त्यो मकै र होइन त्यो मोही खान्थेँ कि म्याक्सिमम् मैले बच्चामा होइन।
हजुर, ओके।
अनि अहिले त्यो गुन्द्रुकको अचार अनि त्यसपछि मकै अनि भटमास मिसाएर बनाउने गरेको थिएँ भुटेर। अनि त्यसपछि मोही खाने खासै खासै त्यस्तो हुन्थ्यो, खालि स्कुलबाट आउँदा पनि त्यही जाँदा पनि त्यही, छिटो पनि हुने होइन, सबैले बनाउनु सक्ने, आफैले बनाउनु सक्ने, तर मैले चाहिँ बनाएको छैन। मलाई त्यस्तो ठ्याक्कै गाउँ बसी याद आउने त्यही हो। अनि त्योभन्दा उत्कृष्ट खाना अलिक टाइम लगाएर बनाउनु चाहिँ के भन्यो भने चाहिँ साग र ढिँडो। गाउँमा साग हुन्थ्यो, त्यो मासु आइटम मात्रै मन पर्दैन होइन, त्यही मन पर्थ्यो।
साग मासु आइटम तपाईँलाई मन पर्दैन। हामी सँगै काम पनि गरिसकेको छौँ। ठुले भन्ने सिरियलमा हामीले पहिला पनि काम गरेको छौँ। उहाँले त बरु अलिअलि मन पराउने नै हो जस्तो लाग्छ, तर उहाँले चाहिँ अलिकति मासुलाई त्यति धेरै इन्ट्रेस्ट नदिने जस्तो लाग्थ्यो मलाई पहिल्यैबाट होइन।
भयो भने थोरै खाने मात्र हो,
मैले चाहिँ इन्ट्रेस्ट नदिने होइन, ए मैले चाहिँ उल्टो पऱ्यो कि क्या हो
उहाँले चाहिँ नदिने, तपाईँले चाहिँ बरु अलिकति दिने जस्तो लाग्यो ला हो र।
होइन उल्टै हो,
अनि मैले किनभने कतिचोटि मैले याद गरेको छु कि
मासुमा हो।
म धेरै खाँदिनँ,
मासुहरू ल्याउँदाखेरि बरु हामी सबैजनालाई दिन्छ, दाइलाई चाहिँ जस्तो गर्नुहुन्थ्यो क्या।
थोरै खाने, दुई तिन पिस जति राम्रो राम्रो पाए खान्थेँ।
त्यही। अनि तपाईँलाई चाहिँ आफ्नो बच्चा बेलामा फर्केर जाँदाखेरि आफ्नो कसैले बनाएको एउटा खानेकुरा हुन्छ नि एकदमै मनपर्ने, एकदमै मनपर्ने खानेकुरा, मम्मीले बनाएको पनि हुनसक्छ, बाबा, अङ्कल, आन्टी होइन, जसले बनाएको पनि त्यो बच्चा बेलामा गएर सम्झिँदा के चाहिँ होला?
मम्मी त मेरो फेभरेटै भइहाल्यो होइन। मम्मीले बनाएको त मलाई हरेक कुरा मनपर्छ। सबैभन्दा मनपर्ने भनेको नै मम्मीले बनाउनु भएको त त्यो तरकारी खाना नै मनपर्छ एकदम धेरै। अनि मेरो मम्मी चाहिँ मासु चाहिँ A1 बनाउनुहुन्छ र मलाई सबैभन्दा मन परेको, मलाई सानोमा चाहिँ एकदम मन परेको, हामी जब स्कुल पढ्थ्यौँ नि होइन, अनि स्कुल पढ्दाखेरि चाहिँ त्यो गाउँमा म सानै थिएँ, हुन त हामी यहीँ नै हुर्केको, गाउँमा हुँदाखेरि पनि स्कुल पढ्दाखेरि चाहिँ त्यो हामी लाइन लागेर के जब हाफ टाइम हुन्थ्यो नि होइन, लाइन लागेर त्यो ढिँडो दिनुहुन्थ्यो कि भित्रबाट ढिँडो दिनुहुन्थ्यो, त्यो ढिँडो यत्रो दिनुहुन्थ्यो, यति मिठो लाग्थ्यो कि हामी थप थप गरेर खान्थ्यौँ। अहिले पनि याद आउँछ मलाई त्यो।
है?
अहिले खान पाउँदैन होला, कस्तो हुन्छ नि है, स्कुल जाँदाखेरि त्यो हाफ टाइममा टिफिन टाइममा दिन्छ नि, कस्तो याद आउँछ भने मलाई त्यो चाहिँ।
हजुर हजुर हजुर, है
अहिले त चाहेर पनि खान सकिनँ है।
है। त्यही त, मान्छे हो कस्तो इमोसन जोडिएको मान्छेको, हरेक मान्छेको एउटा एउटा खानासँग इमोसन जोडिएको हुन्छ नि त होइन। अन्त जस्तो तपाईँहरूले यसरी भन्नुभयो नि, मलाई मेरो त्यो बच्चा बेलामा मात्र होइन, अहिले पनि गएर सोच्दाखेरि के मलाई मेरो मम्मीले त्यो दसैँमा बनाउनु भएको खसीको मासुको पक्कु हुन्छ नि दादा, त्यो मासु पायो भने म जति नै खाइदिन सक्छु जस्तो लाग्छ कि। साइडमा अलिकति कोक भओस्, अनि त्यसपछि कोक भओस्।
हजुर
अनि अब कसैले मलाई चाहिँ यदि आएर तेरो अन्तिम खाना हो, तेरो आज जीवनको अन्तिम दिन हो, अन्तिम खाना हो, त के खान्छस् भनेर भन्यो भने म अनलिमिटेड कोक, अनलिमिटेड कोक र मम्मीले बनाउनु भएको त्यो खसीको मासुको पक्कु मलाई एकदम मनपर्छ कि, त्यति धेरै याद आउँछ। त्यस्तै गरेर खानेकुरा भनेको त एउटा इमोसन हो, जस्तै टच हुने कुरा हो कि।
हो,
जस्तै अब हजुरले यसरी मैले बनाएको खानेकुरा खाँदाखेरि त्यो छुट्टै इमोसन हुन्छ। अब यो कुरा त हामीले होटेलमै ल्याएर होटेलमै गरेर पनि त गर्न सक्थ्यौँ, तर मलाई चाहिँ के लाग्छ भने मैले झुटो बोल्न पनि सक्थेँ होइन, होटेलबाट ल्याएर प्याक गरेर अनि उ गरेर
एकदमै हो।
हो
ल्याउनु पनि सक्थेँ। तर खानेकुरा भनेको इमोसन हो, अनि टेस्टले ठ्याक्कै आफूले घरमा बनाइदिएको टेस्ट ठ्याक्कै थाहा हुन्छ कि मान्छेलाई, हो कि होइन भन्नु न।
हो,
जस्तै तपाईँलाई यो खाइरहँदा
हातको फिल भइरहेको छ। म हुन त रेस्टुरेन्टहरूमा पनि हात नै बनाउने हो, तर त्यो माया मिसेको छुट्टै हुन्छ माया।
बनाउनु त्यो ठिक छ। अनि अब हजुरहरूलाई चाहिँ जुन मैले यो कन्सेप्ट गरिरहेको छु दादा तपाईँलाई होइन, तपाईँलाई पनि के कस्तो लाग्यो सुरुमा सुन्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो, मतलब मनमा हुन्छ नि खेलेको कुरा?
म त्यो चाहिँ बोलिहाल्छु खासै म त है, मैले त फोनमा पनि अलिअलि भनेको थिएँ होइन, याद होला मलाई।
हजुर
कस्तो लाग्यो भने मलाई जे पनि नर्मल होस्, टिपिकल होस् होइन, त्यस्तो हेभी नै हुनुपर्छ छैन जे कुरा पनि।
हजुर हजुर
हामी भन्ने बेला चाहिँ मान्छेहरू सिम्पल लाइफ ए हायर थिङ्किङ भन्ने होइन, तर मान्छे ठुल्ठुला कुरामा रमाउने छ। तर सिम्पल कुरामा टिपिकल कुरा रमाउँदाखेरि चाहिँ मलाई अस्ति जुन प्रोग्रामको कन्सेप्ट सुन्दा चाहिँ, अब सुन्दा चाहिँ अलि हेर्दा चाहिँ अलिक नर्मल टिपिकल लाग्यो, तर कसैको दिमागमा गएको छैन क्या।
हजुर
एउटा प्रोग्राम होइन, मान्छेले टक्क सोध्ने, एउटा फोन गरेर के खाने भन्दा के मनपर्छ होला, यो मनपर्छ भन्दा साँच्चीकै त्यो चाहिँ हुन्छ नि, कुनै भगवान्लाई माग्दाखेरि त्यो इच्छा अगाडि प्रकट भइदियो भने भन्ने टाइपको होइन।
हजुर हजुर
मलाई चाहिँ ढेँडो र साग मनपर्छ भने आइदिने क्या फेरि। अब त्यस्तो खालको यो त एक प्रकारको होइन प्रोग्राम चाहिँ। मलाई चाहिँ त्यो पनि अर्को कुरा चाहिँ के मन पनि पऱ्यो। अर्को कुरा चाहिँ म त एक्स्ट्रा कुरामा धेरै मन पराउने मान्छे हो। जे होस् आकाङ्क्षा मिसले पनि यति धेरै फरक खालको अरे नगरेको क्या, जे होस् अरे नगरेको खालको यस्तो यो एक प्रकारको प्रोग्राम भनौँ, सेगमेन्ट टाइपको होइन, खाना खाने सेगमेन्ट मलाई चाहिँ अति मन पऱ्यो।
हजुर हजुर
अनि यस्तो एक्स्ट्रा कन्सेप्टहरू त मलाई एकछिन छुन्छ मलाई फेरि।
हजुर
म जे काम गर्दा पनि त्यो कसले कति मन परोस् भन्ने मलाई लाग्दैन, पाँचजनाले मात्रै मन पराओस् तर त्यो साँच्चीकै मन पराओस् भन्ने चाहन्छन् होइन।
हजुर
म त्यो चाहन्छु, मलाई एकदम मन पऱ्यो कन्सेप्ट चाहिँ एकदम फरक लाग्यो।
हजुर हजुर।
अब यो हाम्रो जुन प्रोग्राम छ नि, यो प्रोग्राम जस्तै यस्तै खालको कन्सेप्ट चाहिँ सिनेमातिर देख्न पाइयोस् भन्ने मेरो आशा होइन।
हजुर। वाह, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
निकट भविष्यमा आकृति डाइरेक्सन गर्ने भन्ने हल्ला सुनिरहेको छु बजारमा होइन। त्यहाँ पनि यस्तै टिपिकल तर एक्स्ट्रा हायर हुँदै त्यही ग्रान्ड बनाएर चाहिँ एक्स्ट्रा देखाउँदा मजा लाग्दैन मलाई कि।
हजुर हजुर हजुर
त्यो त फेक, तर जुन कुरा चाहिँ टिपिकल छ, हामीले जुन सम्भव छ नि त, सम्भव जुन कुरो सम्भव भयो।
हजुर
म काभ्रेदेखि जुन यहाँ हामी जुन बसेका छौँ यहाँ आयौँ, उहाँदेखि आकृतिले बनाएर आफूले हामीले बनाएर ल्याएर अघि भनिसक्नु भयो, इमोसन जोडेको हुन्छ भनेर जो मनमा लागिरहेको छ नि त, लाइफमा म कहिले भुल्न सक्दिनँ यो दिन होइन।
हजुर
अब किनभने भोलि पर्सि काम गर्दा जाँदा को तल को माथि होला, उनीहरू तल माथि होला, तर एक दिन चाहिँ आकृति नेपाली भन्ने मिसले चाहिँ यसरी पकाएर उहाँको हातले पकाएर मैले खाएको थिएँ भन्ने कुरा त लाइफमा म नबोले पनि मेरो मनले चाहिँ सोचिरहेको हुन्छ नि त।
हजुर एकदम
यस्तो कहिले नछाप मान्छेले नबिर्सिने खालको प्रोग्राम गरेको भने चाहिँ म एक्स्ट्रा कन्सेप्ट टिपिकल एकदम खुसी छु म चाहिँ एकदम।
हजुर, एकदम खुसी लाग्यो धेरै।
मलाई अनि उसलाई अचम्म लाग्यो यो कन्सेप्ट कहाँबाट फुर्छ भनेर अस्ति पनि भनेको थिएँ मैले।
हजुर हजुर, मलाई चाहिँ यो कन्सेप्ट वास्तवमा भन्यो भने अहिले आएर मैले खोल्नु पर्दा चाहिँ अब हजुरलाई पनि म बोले उ गर्छु होइन, तर म एकचोटि कस्तो हुन्थ्यो भने हाम्रो एउटा टेलिफिल्म खेल्थेँ मैले होइन, त्यतिखेर चाहिँ एकजना हुनुहुन्थ्यो, मैले भर्खर भर्खर काम गरेको थिएँ कि त्यतिखेर। अनि हामी सुटिङ गरिरहने क्रममा अनि सुटिङ भ्याइसकेपछि उहाँले के भन्नुभयो भने यो केटी मरिदिए पनि होइन, यो चाहिँ अब सुन्दाखेरि कति नराम्रो लाग्छ होइन, मेरो बुढालाई पनि थाहा छैन, मेरो बुढाले आँखा तोडिसक्नुभयो, तर म मरिदिए के अरे ए के हुन्छ र मरे पनि त मरिस् भने मेरो सिरियल कस्तो माथि उठ्थ्यो भनेर भन्नुभयो कि। जस्तै भाइरल हुन्छ नि त, अब जस्तै मैले टेलिफिल्म खेलिसकेपछि म मरेँ भने त त्यो भाइरल भयो नि त, त्यो भाइरल भएको हिसाबले अनि मेरो सिरियल माथि उठ्थ्यो चल्थ्यो भन्ने किसिमको कुरा गर्नुभएको थियो कुनै एउटा मान्छेले होइन, अब उहाँको नाम खुलाउँदिनँ म।
हो हो।
अनि के अरे त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो अचम्म लागेको थियो कि, अनि यो मान्छेले अहिले भने जस्तै मैले सुटिङ गरिसकेँ, सुटिङ गरिसकेपछि वास्तवमै मलाई केही भइहाल्यो भने भन्दाखेरि के त्यतिखेर मेरो कस्तो के फिलिङ्सहरू हुन्छ नि, धेरै टाइपको कुराहरू आएको थियो नि है। प्रोग्रामको लागि मान्छेको ज्यानै गए पनि खासै फरक नपर्ने, झन् मलाई एडभान्टेज भयो भन्ने किसिमको कसैले कुरा गर्नुभएको थियो कि, मलाई कति नराम्रो लागेको थियो कि। अनि मैले पछि त्यतिखेरै मैले के सोचेँ भने साँच्चै म साँच्चै नै मऱ्यो भने त आमा मेरो त यो आज अन्त्य, मलाई खै कहाँबाट त्यो दिमागमा आयो मलाई थाहा छैन
खानेकुरा खानेकुरा
होइन, म कस्तो अन्तिम दिन मलाई आमा ला यो त मेरो अन्तिम दिन हो जस्तो मलाई हुन्छ नि। अनि मलाई त्यतिखेर कति के पनि लाग्यो नि, साँच्चै अब म जाँदा जाँदै मर्ने पो हो कि, मतलब हुन्छ नि दिमागमा कति धेरै थट्सहरू आयो कि। अनि त्यतिखेर अनि मलाई कुनै कुरा खान मन लाग्थ्यो अनि मैले त्यहाँ गएर गम गम खाइदिएको थिएँ कि त्यो कुरा होइन, साँच्चै के थाहा म यहाँ जाँदा जाँदै मऱ्यो भने के गर्नु भन्ने जस्तो मनमा लाग्यो कि। अनि त्यसपछि त्यहाँबाट मेरो हल्का फुरे, मतलब फुरेको त नभनौँ कि म यो प्रोग्राम बनाउँछु भन्ने चाहिँ मेरो फुरेको थिएन, तर मैले जस त्यहाँ गएर अनि ला मेरो त साँच्चै त यो मान्छेले भने जस्तै म अब सुटिङ गरेर घर फर्किँदा फर्किँदै मऱ्यो भने के गर्नु भनेर मलाई मन लागेको कुरा खाएको थिएँ कि मैले त्यतिखेर। त्यहाँ मैले जस मेरो यो कन्सेप्ट चाहिँ पछि अनि मेरो दिमागमा थियो, अनि कतिपय कुराहरू मिल्दैन नि त, आफूलाई इच्छा भए पनि गर्न मिल्दैन। अनि पछि पछि हुँदै गएपछि अब चाहिँ अहिले चाहिँ यो मेरो बेस्ट टाइम हो, अब चाहिँ मैले गर्नुपर्छ भनेर मैले प्रोग्राम सुरु गरेको हो कि। खासमा मेरो यो प्रोग्रामको बिहाइन्ड the scene चाहिँ यही हो। अनि हजुरलाई चाहिँ ल अब
सबैभन्दा ठुलो सक चाहिँ मलाई के भएको थियो भने थोरै कुरा गर्नु त भएको थियो, तर को होला, मतलब हुन्छ नि त को
हजुर हजुर
मैले नाम चाहिँ नखोला है फेरि।
होला टाइपको मलाई थाहै थिएन। म त सरप्राइज भएको साँच्ची नै। अनि तिमीलाई आफै थाहा भइहाल्छ नि भनेर भन्नुभयो उहाँलाई, त्यस्तो त केही पनि भन्नु भएन। अनि को होला भन्ने टाइपको भयो।
हजुर
हामी स्कुलमा थियौँ है, अनि ढ्याक्क तपाईँले कहाँबाट आज सुन्दरीले फोन गरेछ भनेर सोचिरहेको थिएँ कि म त कहाँबाट फोन गरेँ होला आज भने, त्यही पनि उठाएँ।
हजुर
अब उठाएँ, साथी होइन, काम गरेँ साथीले गर्ने त्यति धेरै रमाइलो गरेँ साथी। अनि उठाएँ, अनि पछि होइन ल म त क्या सक भइदिएर ए त्यो सरप्राइज यो पो थियो टाइपको भयो क्या साँच्ची नै।
हजुर
र हामी सबैजना सँगसँगै काम गर्दा गर्दा साथीहरू उँभो लाग्नु या होइन छुट्टै छुट्टै कन्सेप्टमा काम गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त होइन।
हजुर हजुर
तपाईँको ठाउँमा हामी पुग्न सकेका छैनौँ, हजुरले होइन आफ्नो गर्नुभएको छ नि त होइन।
होइन होइन त्यो पनि भन्नु भएन।
मतलब जस्तै यस्तो एक्स्ट्रा कन्सेप्ट छ, हाम्रो दिमागमा कहिल्यै नआउने कुरा हो नि त यो
हो।
हजुर हजुर एकदम।
भनेको त होइन त। अनि एक्स्ट्रा कन्सेप्ट छ, जे होस् आफू लड्छु भनेर एउटा लेडिज भएर पनि ल गर्छु भनेर अलिकति हिम्मत राखिसकेपछि यो चिजलाई चाहिँ म चाहिँ स्याबासी नै दिन्छु, किनकि म पनि एज अ लेडिज नै हो होइन, तर मैले गरेको छैन नि त यो।
Thank you, thank you sir. होइन, मैले भन्दा ठुलो कुरा गरिरहनु भएको छ नि तपाईँहरूले, देउरानी बनाइरहनु भएको छ। तपाईँहरूले यदि देउरानी हेर्नुभएको छैन भने हाम्रो देउरानी सिरियल गएर हेर्नु होला, यति राम्रो कन्सेप्ट छ, यस्तो मनपर्छ मलाई त्यहाँको कन्सेप्ट। अझै हजुरहरूको एक्टिङ, हजुरको हुन्छ नि त्यहाँ सबै त्यो नानी, सानी नानी छ नि हाम्रो देउरानी नानी, उसको एक्टिङ होइन एकदम मनपर्छ। तपाईँहरूले पनि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट के के गर्न सकिन्छ त्यही त्यही गर्ने हो। हजुरहरूले गरेको काम सायदै मैले गर्न सक्दिनँ होला, अथवा अब मैले गरेको काम कसैले गर्न नसक्ने हुन्छ। अनि सबैजनाको आफ्नो आफ्नो एउटा फिल्ड हुन्छ होइन।
त्यो हिसाबले ठिकै छ। आजको एपिसोडमा हजुरहरूलाई देख्न पाएँ। हाम्रो खानेकुरा नै अझै सकिसकेको छैन सर, गफै रमाइलो भयो।
गफै मिठो भयो नि त, खानेकुरा त अझै मिठो, अझ खानेकुरा भन्दा पनि अझै गफ मिठो थियो।
अनि यो त हामीले अहिले आउटडोर क्यामेरा खान सक्छौँ।
त्यही।
मलाई चाहिँ के लाग्यो भने एउटा खुसी अरू के पनि लागेको छ नि, यो प्रोग्रामको सेकेन्ड एपिसोड पनि पर्न सफल भयो होइन, धेरै खुसी लागिरहेको छ।
हजुर, त्यही त मलाई
Thank you, यसको लागि चाहिँ thank you हामीहरूलाई चुज गरेकोमा।
एकदम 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 मलाई चाहिँ किनभने तपाईँहरू दुवैजना एकदम मनपर्ने, एकदम माया लाग्ने मान्छे। हाम्रो एउटा सानो म सिन भन्छु है, हामीले ठुलेको सुटिङ सकेर अन्तिम दिन फर्किँदाखेरि जुन इन्सिडेन्टहरू हामीलाई भोगेको थियो, हामी सबैजना मर्दा मर्दै बाँचेका मान्छेहरू हौँ।
ओ
अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम तपाईँहरूसँग हुन्छ नि एउटा इमोसन, माया। अनि सेकेन्ड एपिसोडमा चाहिँ मलाई तपाईँहरूलाई नै बोलाउँछु, तपाईँहरूलाई नै इन्भाइट गर्छु, तपाईँहरूसँगै कुरा गर्छु भनेर चाहिँ मैले यो सेकेन्ड एपिसोडमै हजुरहरूलाई सम्झेको। हजुरहरूले केही भन्न चाहनुहुन्छ भने अन्तिम?
मैले भन्न चाहने चाहिँ एउटा कुरो भन्छु ल।
हस्।
मलाई त्यो अहिले इन्सिडेन्ट कुरा आइहाल्यो, त्यो दसैँको टाइममा सुटिङ जाँदा ठुलो पानी परेर सब देशलाई थाहा छ होइन, ठुलो बाढी आइरहेको थियो। अनि हामी सबैजना आउनु सक्ने अवस्था पनि थिएन, तर यति आरती भएको बेला चाहिँ आकृति र एकजना अर्को बहिनी को त्यो के अरे एउटा बिर्सी नाम पछि बिर्सेँ, यस त्यस्तो पानीमा यस्तो जङ्गलको बाटो जताततै पहिरो जाने घर जान्छ हिँडेको थियो है।
फेरि ऊ सेल्फ लभ हो नि त, फेरि थाहा छ कि छैन, एकदम धेरै सेल्फ लभ।
जे भने म त्यो चाहिँ भन्छु
अनि त्यसपछि बुढालाई पनि त एकदम मिसिङ बुढा, मिसिङ बुढा भन्ने।
होइन, म भन्दैछु, म त्यो त उहाँको छ कि भन्ने मान्छे होइन। त्यतिखेर नि आकृति नेपाली म एउटा अन्तारी भने चाहिँ उहाँको हस्बेन्डको होइन, उहाँको कमी छैन सुटिङमा।
एभ्री टाइम है, एभ्री टाइम
मेरो
आज देख्ने मौका पनि पाएँ।
हस्बेन्ड
अनि मलाई त्यो दिन चाहिँ के लागेको थियो भने मेरो मैले एकचोटि नराम्रो कुरा भनेको, मैले अघि आकृतिले भनेको थियो, उसले मरोस् भनेर भनेको थियो भने जस्तै कोही मान्छेले चाहिँ मरोस् भनेछ होइन। मलाई त्यो दिन यस्तै त्यस्तै नराम्रो हो कि भनेर मलाई मन रोएको थियो क्या, मैले कुरा सेयर गरेको थिएँ होइन।
सेयर गर्नुभएको थियो।
अनि आउँदा ठुलो पहिरो, 5वटा पहिरो पार गरेर आउँदा छैटौँ पहिरोमा चाहिँ मलाई याद पनि छ, गन्दै आउँदाखेरि होइन, त्यहाँ माथि त्यो उसले ओढिरहेको त्यो रेनकोट चाहिँ मा आधी माटो पुरिएको थियो क्या।
रेनकोट
त्यो मन्दिर के चाहिँ पुर्यो भने देख्न सक्ने अवस्था थिएन होइन। मैले त यति धेरै सबलाई भने यार स्योर यार आकृति त घर पुगेन भने मैले, यो पनि मेरो लागि अशुभ बोली हुनसक्छ होइन, त्यो कुरा याद आयो। अनि पछि भनेपछि सबैले होइन फोन गर्दा फोन अफ थियो क्या।
फोन अस्ति कस्तो फोन
यस्तो
फोन अफ त
गरे
दिन थियो जताततै
थिएन नि त।
हामीले
देशभरि आक्रान्त थियो भने त्यो दिन त्यो के भयो होला सँगै काम गर्ने मान्छेहरू कति मुटु दुखाएर बसेको दिन होइन। आज त्यही मान्छे आज हामी चाहिँ रमाइलो उसले बनाएर खाइरहेको छ, यो पनि भाग्यकै कुरा हो।
उहाँहरू पनि कन्फ्युज हुनुभयो होला। हाम्रो ठुलेको सुटिङबाट फर्किँदाखेरि पुरै गाउँै पुरै लगभग पहिरोमा ऊ भएको ठाउँ भएको थियो। अनि त्यसपछि टिमको कसैले पनि घर नफर्किने भनिसकेपछि हाम्रो चाहिँ त्यहाँ भएको टोइलेट सोइलेट सबै पुरिसकेको थियो, तल कतिजना मान्छे मरिसक्नु भएको थियो। अनि मलाई चाहिँ के फिल भयो भने यदि म मरिहालेँ भने पनि यहाँ चाहिँ म मर्दिनँ भन्ने मलाई त्यो मैले भन्दा पनि मैले भनेर फर्केँ, यदि म मर्ने नै हो भने म यो ठाउँमा चाहिँ म मर्दिनँ, कमसेकम म मेरो बुढाबाट जाँदै थिएँ।
त्यही भनेको भन्ने होइन
मैले त्यही शब्द बोलेको थिएँ नि हजुरहरूलाई, म कमसेकम मरेँ भने पनि मैले कमसेकम कोसिस गरेँ, म मेरो बुढाबाट जाने कोसिस गरेर मरेँ भन्ने होइन, जाँदा जाँदै बरु कमसेकम बाटोमा मऱ्यो, त्यहाँ यहीँ बसेर हार मानेर चाहिँ म मर्दिनँ भनेर म निक्लेको थिएँ कि त्यहाँबाट।
हो, बोलेको हो, जाँदा जाँदै हो। हो।
अनि धन्न भगवान्को कृपाले मैले त्यो रेनकोटको कुरा निक्लिँदा चाहिँ मैले रेनकोट ओढेर आएको रेनकोट चाहिँ बाटोमा यति धेरै गाह्रो भएछ, मैले ब्याग स्याग यताउति रेनकोट चप्पल सप्पल सबै फालेर हिँडेको थिएँ। त्यो अवस्थामा चाहिँ रेनकोट चाहिँ पहिलो मैले फालेको ठाउँ थियो कि, त्यसपछि अरू अरू सामान त अन्त अर्को पहिरो अर्को पहिरोमा फाल्दै गएँ होइन। तर फर्स्ट रेनकोट फालेको जुन तपाईँले आधी रेनकोट पुरिएको ठाउँ छ नि, त्यो ठाउँमा चाहिँ म लगभग आधी अब म सक्दिनँ भन्ने हिसाबले आधी कम्मरसम्म भाँचिसकेको थिएँ कि म। अनि अब म सक्दिनँ, म त्यहाँ त्यो अर्को नानीलाई नानी जाउँ, म सक्दिनँ, म निक्लिदिनँ भन्ने भएको थियो। कहाँबाट एउटा भगवान् भनेर एउटा भाइ, अब यदि त्यो भाइले उहाँ यहाँ हेरिरहनु भएको छ भने प्लिज मसँग एकचोटि कन्ट्याक्ट गर्नु होला है। त्यो भाइले मलाई लट्ठी ल्याएर लट्ठी घोपेर त्यो लट्ठीबाट मलाई तानेर गरेर निकालेको हो कि। यदि त्यो भाइ हुँदैन थियो भने सायदै म अहिले यहाँ हुँदैन थियो होला तपाईँहरूलाई यो होइन।
मैले कस्तो त्यो बेलामा पनि त स्याहार्नु हुँदैन,
एकदम जे होस् त्यो इन्सिडेन्ट एकदम कहाली लाग्दो।
कहाली लाग्दै थियो है।
सुटिङहरूको बेलामा जे पनि हुन सक्ने होइन, जे पनि हुनसक्छ क्या, किनभने हामी एकदम गाउँ एरियामा। अनि त्यतिखेर मलाई के रियलाइज भयो होइन, यस्तो पनि हुँदो रहेछ। हामी काठमाडौँमा बस्दाखेरि बसेको मान्छेलाई केही थाहा नै रहेनछ क्या, हामीले के रहेछ स्ट्रगल दुःख भनेको के हो, काठमाडौँमा बस्ने मान्छेलाई केही पनि थाहा रहेनछ भन्ने कुरा त्यतिखेर रियलाइज भएको। किनभने म त्यहाँबाट त्यहाँ हुँदाखेरिसम्म म बाँच्छु कि मर्छु कि बाँच्छु कि मर्छु कि भएको मान्छे यहाँ आउँदाखेरि केही पनि छैन के, काठमाडौँमा केही छैन नि त, त्यस्तो धेरै नर्मल लाइफ छ के।
छैन छैन, नर्मल यहाँ त।
अनि त्यो हुँदा चाहिँ गाउँमा बस्ने मान्छेहरूको स्ट्रगल पनि त्यतिखेर थाहा भयो। त्यही हो एकदम। आज चाहिँ कस्तो त्यो बेलामा पुग्यो कि एक्कासी है, कस्तो
है छ मलाई।
सो होइन, रुन एकदम
अनि फेरि एउटा खुसी लाग्यो त्यो दिन होइन, जसको लागि आकृति म ज्यान फालेर जान्छु भने होइन, उहाँलाई पनि प्रत्यक्ष देख्न पाइरहेको छ।
मेरो बुढाको।
साँच्चीकै मिलन सर हुनुहुन्छ होइन, रविन सर होइन, भने भने गर्नुहुन्छ सुटिङमा 20 चोटि दिनमा 20-25 चोटि नाम लिनुहुन्छ उहाँले होइन। उहाँलाई सुनाइदियो आज धेरै कुरा।
टु मच नै, टु मच हुने गर्ने हो।
त्यो म चाहिँ उनी त एकचोटि हाम्रो मलाई उनी भनेको कति भनिरहेको 24 घन्टा होइन, कोही नभाँच्थ्यो कि होइन।
मेरो रबिन्स आफै खाएको होला होइन, खाना नि होला नि। अर्को रमाइलो बानी चाहिँ अलिकति आकृति के भन्छ बच्चा टाइपको व्यवहार रमाइलो गर्ने कि जस्तै बिस्कुट्सहरू मलाई त्यो एउटा थाहा थिएन, अहिले पनि त्यो पोट्याटोबाट बन्छ अरे होइन।
बच्चा टाइपको रमाइलो।
म बिरामीहरू केही खान सक्थेँ होइन, पिरो राखेर पनि त्यो दियो, कस्तो मिठो बिस्कुट थियो, मैले चाहिँ अझ किन खाने त्यो किन चाहिँ मन छ त्यो खान्थेँ मलाई याद छ।
हजुर हजुर
अर्को कुरा चाहिँ फेरि अब यो इन्डस्ट्री सानो छ, हल्ला आइहाल्छ होइन, कता कता मलाई बोलाएर आएको जोडिने टिममा निकट भविष्य गर्ने एउटा राम्रै प्रोजेक्टमा चाहिँ आकृति पनि जोडिने भन्ने खबर सुनेको छु मैले होइन।
हजुर हजुर।
अहिले यहाँबाट चाहिँ हो कि थाहा छैन, शुभकामना दिन्छु म चाहिँ होइन।
हो, अहिलेसम्म त्यो कुरा चाहिँ मबाट आइपुगिसकेको छैन है,
निकट भविष्यमा आइसक्यो, लुक्नु खोजे मात्रै हो, मलाई थाहा छ।
त्यो कुरा मबाट आइपुगिसकेको छैन।
आयो मैले त्यहाँनिर गएर कुरा सबै गरेको थिएँ मैले। अनि मैले पछि त को को लिने विचार छ भनेर भन्दाखेरि जस्तो लिड पार एउटा चाहिँ आकृति न्यौपाने भने चाहिँ मैले चिनेको थिएँ। मैले त्यहाँ खासै के कुरा चाहिँ गरिनँ, त्यो सँगै हुने जस्तो सम्भावना चाहिँ मैले 80% देखाएको छु होइन।
हजुर, त्यो के थाहा त्यो हुन्छ कि हुँदैन, यदि भयो भने चाहिँ एकदम।
त्यसलाई शुभकामना। अब भयो भने त्यो त म पनि त्यो कन्फर्म छैन, तर जस्तो मलाई लाग्छ 80% फाइनल प्रोग्राम हो त्यो, त्यसमा चाहिँ भयो भने चाहिँ आकृति न्यौपाने हुने भनेर मैले भर्खर सुनेको छु होइन।
हजुर
त्यहाँ म नि हुन्छु, 80% नै हुन्छु, अब 20% भन्न सकिनँ, भर्खरै भइरहेछ।
हजुर हजुर
त्यसलाई शुभकामना। अनि यो के अरे हाम्रो भिडियो हेरेर सेयर गर्नु होला, हाम्रो माया गर्नेहरू सबैले, अनि हाम्रो देउरानीलाई माया गर्ने पनि त्यहाँ पनि भिडियो आउँछ होइन।
हजुर।
तपाईँले यो भिडियो हेरेर हेरिदिनुहोस्। अनि सबै हाम्रो आन्तरिक कुराहरू देउरानी त हरेक
देउरानी कहिले आउँछ भनिदिनु न।
देउरानी
आइतबार बेलुका 7:30 बजी आउँछ, त्यही च्यानलमा एक दिन यो पनि प्रोग्राम आउँछ, हाम्रो रमाइलो गफ आउँछ। तपाईँले जति देउरानी माया गर्नुहुन्छ नि त्यति सबैले क्लिक गरेर एकचोटि हेरेर के रहेछ बुझ्ने कोसिस गरिदिनु होला।
एकदम एकदम धेरै धेरै धन्यवाद। हजुरले पनि अन्तिममा केही यसो।
के अरे मलाई चाहिँ अहिले भन्दै गर्दाखेरि चाहिँ के याद आयो भन्दाखेरि जस्तै आकृति त फेरि यत्तिकै मोटो भएन नि त, हो नि त, हो नि, आकृति यत्तिकै मोटो भएन नि त।
हजुर हजुर हजुर।
आकृतिको ब्यागमा त यति यति खानेकुरा हुन्छ, यति यति खानेकुरा हुन्छ।
त्यो चाहिँ हो है, फेरि फुडी हो मान्छे,
अनि फेरि आज यो खानाको जुन हेर्दै गर्दाखेरि जस फुडी मान्छेलाई पनि फुडको याद आउँछ नि होइन। मलाई त्यही फिल भइरहेको थियो, हजुरले भन्दाखेरि मलाई त्यही फिल भइरहेको थियो होइन।
त्यो चाहिँ हो है, सुटिङमा झोलामा बोकिरहेको हुन्छ होइन।
मलाई चाहिँ फेरि हुन्छ कि, किनभने सुटिङमा जाँदा केही कुरा पाइँदैन नि त दाइ आफूलाई। मलाई चाहिँ फेरि जबसम्म खानेकुरा खाँदिनँ मलाई काम गर्ने इनर्जी नै आउँदैन कि, त्यही भएर मलाई अरूले दियोस् नदियोस् म मासुको अचार सचार सब बोकेर ल्याउँछु नि होइन।
हो मलाई थाहा छ एकदम
सुटिङमा म के भने म आफ्नो व्यवस्था आफै गर्छु, मलाई टक्क आफ्नो खानेकुरा लिएर गयो, कसैको आश पनि गर्नु परेन, कसैले के। फुडी चाहिँ म त्यत्तिकै मोटाएको।
एकदमै हो पनि। अर्को पनि सिका पार्ट चाहिँ मैले के होइन भन्दा पनि लामो होला भिडियो त होइन, मलाई लागेको चाहिँ भने यो इन्डस्ट्रीमा सबैजना दर्शकहरूले त्यही भन्नुहुन्छ कि फिल्म हेरेर आनन्द लिनुहुन्छ, तर फिल्ममा तपाईँको छोरीहरू लाउने भन्दा नलाउने भन्नुहुन्छ प्रायः कि, किनभने यो लाइनमा नराम्रो छ अरे गलत छ अरे भन्नुहुन्छ, त्यो आफ्नो गुना पनि हुन्छ होइन।
ठिक छ। हजुर।
एउटा चाहिँ आकृति के लाग्छ नि होइन, आकृतिले चाहिँ के छ त्यो त मलाई थाहा छैन, जसले चिन्छ नि यो इन्डस्ट्रीमा कसैले चाहिँ लेडिजप्रति नेगेटिभ धारणा हेर्छ भने चाहिँ त्यो आकृतिले चाहिँ नहेर्ने बाटो पहिल्यै दिन्छ, त्यो चाहिँ मलाई थाहा छ। क्लोज चाहिँ कस्तो होइन, आफ्नै बहिनी जस्तो आफ्नै दिदी बनिदिइहाल्ने क्या, त्यो खुसी लाग्ने मलाई बानीलाई।
तर उहाँ पनि तर उहाँको नि के चाहिँ भयो भने एउटा म्यारिड भएर पनि कस्तो सपोर्टिभ हस्बेन्ड पाउनु भएको छ कि उहाँले। मलाई चाहिँ एकदम राम्रो लागेको कुरा चाहिँ हो कि, किनकि फिल्ड फरक फरक भए पनि यति धेरै
हजुर।
एकदम एकदम एकदम।
सपोर्ट गर्नुहुन्छ उहाँलाई, त्यही भएर हजुरले एकदम तारिफ गर्नुहुन्छ कि साँच्ची हो। तारिफको त जति त्यो बाटै नि, जति बाटै त्यति बाटिन्छ भन्छ नि, उहाँले त हुन्छ नि ओभर।
मैले फेरि काम गर्ने ठाउँमा सबैलाई याद छ कि मेरो रबिन्स, ए आकृति तिम्रो रबिन्सको आज कुरै गरेन मलाई भन्नु, मैले यो कुरा रबिन्सलाई यो कुरा पनि थाहा छैन, किन धेरै कुरा धेरै म त्यहाँ आयो भने फेरि चढ्ला भन्ने डर पनि
होइन,
म चाहिँ यो
हुन्छ नि।
तर सुटिङमा चाहिँ त्यो चाहिँ जे होस् होस्, तर
रिलेसन चाहिँ
हजुर
सुटिङमा चाहिँ गर्नुहुन्छ म्याक्सिमम् है, त्यो त जान्छ नि एकदम त्यो व्यवहार राम्रो हुन्छ, व्यवहार लाने हेर्नुहोस् होइन,
एकदम धेरै राम्रो जाओस् होइन, एकदम राम्रो होस्।
हजुर
व्यवहारले लाने जे कुरालाई पनि अन्त म्याक्सिमम् भन्नुहुन्छ त्यो कुरा। यसो पनि लाग्यो उहाँले तारिफ गर्नुहुन्छ त्यो ठाउँमा, त्यो तारिफ गर्न लायक हुनुहुन्छ देखियो नि त फेरि आज होइन, त्यो पनि खुसी लाग्यो,
हजुर।
हो, एकदम एकदम सपोर्टिभ हस्बेन्ड के।
एकदम खुसी लाग्यो त्यो चाहिँ। एकदम 24 घन्टा भन्नुहुन्छ होइन, 24 आवर नै, अनि सायद कहिले सपना पनि लिन्छ होला है।
अब केही हुँदै गर्दाखेरि त अब म मेरो श्रीमान भाटी नै गएर म मर्छु भनेर हिँड्ने मान्छे।
बरु जाँदा जाँदा बिचै मर्नु पऱ्यो नि, त्यो प्रयास गर्दा गर्दै मर्छु भन्दा कि
मलाई त्यही भएको त्यतिखेर त मलाई त्यही भएको, कमसेकम म यहाँ मर्नुभन्दा म प्रयासै म त्यतिखेर थाहा छ तपाईँहरूले याद गर्नुभएको थियो नि, यति लामो सिन्दुर लाएर गएको थिएँ क्या, मरेँ भने पनि म पुरै सुहागन भएर मर्छु। उता फेरि म त फिल्मै हो नि त, त्यसै फिल्म लाइनमा म त मरेँ भने पनि म गर्छु भनेर रातो टिका लगाएर त्यतिखेर बुढालाई भेट्दाखेरिसम्म के के थियो मलाई थाहा छैन, सिन्दुर यति लामो लगाएर पुरै के म पुरै फुल उसमा ल अब म एक मनले त मैले 50% बाँच्छु 50% मर्छु भनेर 50%को गरेर पुरै सिन्दुर टिका सिका पुरै लेडिज बनेर म कमसेकम म मर्दाखेरि मेरो यदि त्यो भेट्दाखेरि अन्तिम त्यो भेट्दाखेरि नि कमसेकम मलाई सुहागन भेटोस् भन्ने हिसाबले म
हो नि, हुनु स्योर हो त्यो।
अनि एउटा कुरा सोधौँ, अनि त्यतिखेर चाहिँ के खान मन लागेन?
सोध्नुहोस्। त्यतिखेर लागेन
जोडेको के जोडेको धेरै छ नि त।
त्यतिखेर मलाई लास्ट मिलको चाहिँ याद आएन, मलाई त्यतिखेर जे याद आयो मलाई मेरो बुढाको मेरो बाबुआमाको, त्यो बाहेक मलाई अरू केही कुराको नि याद आएन।
भनेपछि अब अपकमिङ डेजहरूमा चाहिँ आकृतिले चाहिँ जस्तै मर्ने बेला कसको याद आउँछ भन्ने बनाउनु पनि बेर छैन। त्यो चाहिँ होइन, हो कि?
त्यसै अनि लास्ट ल अब चाहिँ हाम्रो भिडियो चाहिँ नि एकदम लामो भयो, तपाईँहरूलाई खाना पनि खाना एकदम चिसो भयो। सो गाइज, अब हाम्रो लास्टमा स्लोगन भनेर चाहिँ म हाम्रो यो इन्ड गर्छु हाम्रो आजको सेकेन्ड एपिसोड। हाम्रो लास्ट मिल खाइसकेपछि हजुरहरू दुवैजनाको आयु चाहिँ एकदम लामो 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 होस्। सो साथीहरू, तपाईँहरूलाई आजको सेकेन्ड एपिसोड के कस्तो लाग्यो, यदि मन परेको छ भने प्लिज प्लिज सेयर गरिदिनु होला होइन, भिडियो एकदम साथ सपोर्ट गरिदिनु होला। Okay guys, bye bye.
धन्यवाद, धन्यवाद।